हेलो नमस्ते सम्पूर्ण, म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ अलिक साँझको टाइम छ। म यतातिर कस्तो हुँदो रहेछ भनेर निस्किँदैछु। हेर्दै गर्नुहोला तपाईँहरूलाई कस्तो हुन्छ आजको भिडियो। र यो बेलुकातिर कस्तो हुन्छ, म पनि खासै बाहिर निस्केको छैन आज चाहिँ, त्यही भएर यसो निस्किने टाइम। आज चाहिँ मेरो छुट्टी हो नि त। दिउँसो निस्किनु भने घामले मारिहाल्छ, त्यही भएर मैले चाहिँ साँझमा निस्केको छु।
घामले मारिहाल्छ, त्यही भएर मैले चाहिँ साँझमा निस्केको छु।
खत्तम। Bye bye, tata, good bye, गया।
त्यही भएर जानु पर्ला। यो रातिको टाइममा चाहिँ म यहाँ निस्केको छैन क्या। यो रातिको टाइममा चाहिँ कस्तो हुँदो रहेछ मलाई पनि थाहा छैन। त्यही भएर आज चाहिँ यसो ट्राई गरेर कस्तो रहेछ भनेर। ओहो, लास्टै कालो रहेछ यार, अँध्यारो भइसकेको छ। अहिले चाहिँ रातिको 8:30 भइसकेको छ। सो मेरो चाहिँ छुट्टी भएर म चाहिँ आज भिडियो बनाउँदै निस्किँदैछु। किनभने दिउँसोमा निस्किनु त पर्थ्यो, दिउँसोमा चाहिँ अलिक यो हुन्छ नि त, घाम लाग्छ धेरै, त्यही भएर घामले पोल्छ, घाममा हिँड्न सकिँदैन। त्यसैले अहिले साँझको टाइम चाहिँ म निस्केको छु है, हेर्दै गर्नुहोला।
हेर्दै गर्नुहोला।
र जति पनि मेरो भिडियो हेर्नुहुन्छ सम्पूर्णले सबैले नै साथ दिनुहोला, माया गरिदिनु होला। र ओ पछाडि त यस्तो रहेछ यार। आज बेलुकाको टाइम अलिक बाहिर निस्किनु मन लागेको, त्यही भएर आज बेलुका चाहिँ म बाहिर निस्किरहेको छु। एक्लै छु, कोही छैन, साथीहरू सबै छुट्टी भएको साथीहरू सबै रुममा छ। अब के गर्नु, बल्ल बल्ल हप्तामा एकचोटि छुट्टी आउँछ, निन्द्रा पुगेको हुँदैन अरू बेला, त्यही अरू बेलाको निन्द्रा पुरा हुँदै बस्नु पऱ्यो। अनि त्यही भएर साथीहरू चाहिँ सुतिरहेछ, म चाहिँ यसो झरेँ यतातिर बाहिरतिर कस्तो रहेछ के रहेछ भनेर दर्शकबिनहरूलाई देखाउनका लागि म चाहिँ झरेको छु है। हाम्रो ठाउँ यस्तो छ, हामी बस्ने। साथीहरूको पनि छुट्टी हुन आँट्यो, छुट्टी हुन आँट्यो। त्यतातिर सबर उनीहरूसँग भेट हुन्छ होला साथीहरूसँग। किनभने ड्युटी जाने केटाहरू पनि त्यहीँबाट आउँछ, म पनि ठ्याक्कै त्यहाँ बस्छु। किनभने कार्ड हाम्रो एउटा मात्रै हुन्छ नि त, त्यो कार्ड पालै पालो हान्नुपर्छ, लिफ्टमा कार्ड चाहिन्छ। त्यही भएर उनीहरू सँगसँगै सफर भइन्छ, किनभने कार्ड चाहिँ आज मसँग छ क्या, छुट्टी भएको मान्छेसँग हुन्छ जहिले हाम्रो कार्ड चाहिँ। त्यही भएर हामी सबैजनासँग हुन्छौँ। धेरै रात परिसकेछ आज।
धेरै रात परिसकेछ आज।
देखा आपने लापरवाही का नतीजा है।
रातिको समय यस्तो हुँदो रहेछ यार यहाँ त। ओहो। यहाँ कति राम्रो फुल नै फुलेछ हौ। हेर्नुहोस् दर्शकहरू, रातिको समय फुल नै देखिँदो रहेछ हौ। आज एक्लै छु, कोही छैन साथमा। आज एक्लै हिँडिरहेको छु। 9 बजिसक्यो, कोही छैन साथमा। अब त्यताबाट घुमेर रुम जानेछु।
अब त्यताबाट घुमेर रुम जानेछु।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी।
त्यो राति चाहिँ त्यस राति राम्रो हुँदो रहेछ बाहिर घुम्नलाई भनौँ, तर बाहिर घुम्न राति त राम्रै हो, तर अलिक मलेसियामा त्यही चोर लाग्छ भन्ने मात्रै हो, नत्र यस्तो त कहीँ पनि झिलिमिली हुन्छ होइन, बत्तीहरू बलिरहेको छ, झिलिमिली देखिन्छ, सबै ठाउँ देखिन्छ। यस्तै छ जिन्दगानी। यसरी यहाँ बाइकहरू राखेका छन्। एक्लै एक्लै हिँडिरहेको छु। हेर्नुहोस् गाइस, कहाँको जङ्गल घाटीभित्र भन्नुहुन्छ होला, यो चाहिँ जङ्गल होइन, यहाँ चाहिँ बबाल फुल फुलेछ फेरि। एउटै थियो र सपना। चाहिँ गाडीहरू गुडिरहेछन् रोडमा। यहाँ चाहिँ के हो थाहा छैन फेरि। रोटी जस्तो पोल्छ छैँ छैँ भन्छन्। यस्तो छ है दर्शकवृन्दहरू। ल, आजको रातिको घुमघाम कार्यक्रम नि रमाइलो भएकोले भयो नि। जे होस्, रातिको समय तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो है दर्शकवृन्द, होइन? सबैतिर झिलिमिली छ, दसैँ तिहार आए जस्तै नेपालमा।
सबैतिर झिलिमिली छ, दसैँ तिहार आए जस्तै नेपालमा।
र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सेयर सब्सक्राइब अनि धेरै धेरै माया गरिदिनु हुन भन्न चाहन्छु। त्यसै गरी साथमै लाइक सेयर सब्सक्राइब पनि गर्नुभएको छैन भने गरिदिनु होस्। र